The Dance Champion Nepal season 2।
कसरी सहभागी हुनुभयो त्यसमा तपाईँ?
सहभागी चाहिँ म स्टार्टिङमा चाहिँ खासै म सिजन 1मा नि गएको थिएँ, बट ग्रुपमा गएको थिएँ नि। अनि त्यसपछि म मेरो अनि 2-3 वर्ष ग्याप भएँ। ग्याप भएपछि अनि त्यसपछि अब भनौँ न अब घरतिरै भयो। अनि घरतिर भएपछि धेरै मान्छेहरूको कुरा यताउता यो त्यो होइन, अब घर मात्रै बसे यो गर्ने कुरा धेरै सुन्यो भनौँ न। अनि त्यसपछि अनि सिजन 2 आयो। सिजन 2 आएपछि त्यसपछि प्र्याक्टिस पनि थिएन खासै। अनि लास्टमा एक महिना मात्रै बाँकी थियो। अनि हाम्रो अन्जित सरले चाहिँ भन्नुभयो कि ल यस्तो त आइरहेको छ, let's try. And then म ट्राई गरेँ। त्यसो ट्राई गरेपछि राम्रो हुँदै गयो। हुँदै गएपछि त्यसपछि अलिकति हजुरको मायाले गर्दा हाइप पनि पायो भनौँ न होइन। अनि त्यसले गर्दा आज चाहिँ त्यही हो, टप 6मा पुगेछु। एन्ड then त्यही।
कस्तो त्यहाँ पुगेपछिको अनुभव अलिकता सुनाइदिनु न।
त्यहाँ पुगेपछिको अनुभव चाहिँ अलि डिफ्रेन्ट हुने रहेछ भनौँ। अब जस्तो पहिला जाँदाखेरि बाटोमा हिँड्दाखेरि पनि अलिकति नचिन्ने मान्छेले आजभोलि बोल्छन् भनौँ होइन। अनि त्यसपछि अलिकति फ्यान फलोइङ बढेछ भनौँ न होइन। फेसबुकतिर फ्यान रिक्वेस्ट पनि धेरै बढेछ अनि फलोवर्स पनि धेरै बढिरहेछ। अनि त्यसपछि अनि अब भनौँ न अब बाहिरी मान्छेबाट पनि सपोर्ट आइरहेछ, आफन्तबाट पनि सपोर्ट आइरहेछ। अनि त्यसपछि आफ्नो ठाउँबाट नचिनेको मान्छेबाट पनि सपोर्ट आइरहेछ। र जे होस् अलिकति डिफ्रेन्ट फिलिङ चाहिँ हुँदो रहेछ जब यो सोमा गएपछि चाहिँ।
सबभन्दा पहिलो चाहिँ अडिसन चाहिँ कहाँ दिनुभयो, त्यहाँसम्म कसरी पुग्नुभयो?
सो फर्स्ट अफ अल चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले अनलाइन अडिसन दिएको हो। अनलाइन अडिसन दिएपछि त्यसपछि कलङ्कीमा चाहिँ फिजिकल अडिसन हुन्छ कि, जस्तो कि हामीले चाहिँ अब हजुरले सिधा टिभीमा देख्नुहुन्छ नि अडिसन, बट त्योभन्दा पहिला 3वटा अडिसन पहिल्यै हुन्छ कि। 3वटा अडिसन भएपछि एन्ड then बल्ल टिभीमा चाहिँ हजुरले त्यो अडिसन हेर्नुहुन्छ है। सो त्यो 3वटा अडिसन चाहिँ हाम्रो कलङ्कीमा भएको थियो। र अहिले अनि त्यसपछिको टिभी अडिसनदेखि लिएर अहिलेसम्म टप 6को जति पनि भइरहेछ, अहिले चाहिँ हाम्रो पेप्सी कोलामा भनौँ न जडीबुटीभन्दा भित्र काँडाघारी भन्ने ठाउँ छ, त्यहाँ भइरहेछ अहिले चाहिँ।
ए, अब तपाईँ त पहिल्यैदेखि पनि अब चाहिँ डान्स गर्न खुब रुचि राख्नुहुन्थ्यो। अब यहाँको चाहिँ स्थानीय अब विभिन्न ठाउँमा चाहिँ डान्स सेन्टरहरूमा डान्स गर्दै आउनु भएको हो। सरस्वती यो चाहिँ यहाँ चाहिँ स्थानीय स्तरमा गरिने डान्स सेन्टरहरूमा गरिएको अभ्यासले त्यहाँ केही तपाईँलाई प्लस भयो?
एकदम प्लस त धेरै धेरै कुरा प्लस भयो। किन भन्दाखेरि हाम्रो यस्तो सोहरूमा कस्तो हुन्छ भन्दाखेरि वान डे जस्तो हुँदैन, यसमा चाहिँ एक्सपिरियन्स म्याटर गर्छ होइन। अनि जो चाहिँ मसँग थियो बाई लक, अनि त्यसपछि आफ्नो मिहिनेतले गर्दा पनि अलिक एक्सपिरियन्स थियो। त्यो माथि सिजन 1मा नि गएको, त्यसपछि अनि इन्डियन रियालिटी सो पनि ट्राई गरेको, त्यसको एक्सपिरियन्स पनि थियो अलिकति, अनि कन्फिडेन्ट पनि थियो। स्टार्टिङमा त नर्भसै थियो कि अब ल नहुन सक्छ कि होइन, त्यत्रो फेम नपाउला कि होइन, मान्छेको छेउमा नआउला कि। बट भनौँ अब एकदम भगवान्को राम्रो कृपा भयो कि जस आयो, हाइलाइटमा आयो। अनि त्यसपछि अनि अहिले मलाई रिसेन्टली म्युजिक भिडियो पनि आएको छ मलाई हाम्रो रिस्पेक्टेड भीम बिसी दाईकोबाट चाहिँ होइन, अफिसियल म्युजिक भिडियोको। अनि जे होस् राम्रो भइरहेछ अहिलेसम्म चाहिँ, भनौँ अझै नै राम्रो भइरहेकोस्।
त अडिसन दिँदाखेरि टिममा दिनुभयो कि सिङ्गल दिनुभएको खासमा?
नै यस्तो हो, मेरो चाहिँ कस्तो छ भन्दाखेरि जब यो सिजन 1 थियो, जस्तो सिजन 1 भयो, त्यसपछि डान्स प्लस भयो, जुन यो हाम्रो जति पनि म योभन्दा जति पनि पहिला गरेँ मैले सब मैले ग्रुपमा गरेको थियो है। मेरो ग्रुपको नाम चाहिँ the Nepali crew है। अनि त्यसपछि अनि जेआर नेपाली क्रू पनि छ। अनि त्यसपछि गर्दा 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 भनौँ न नेपालमा चाहिँ त्यस्तो क्रूमा हाइलाइटमा नआउने कि अब जस्तो हजुरले अब त्यहाँ गएर सो जिते पनि लास्टमा एन्डमा चाहिँ गएर चाहिँ त्यो केही थाहा नै नहुने कि अब ग्रुपमा नाचेपछि अब त्यो यस्तो देखाएर ए यहाँ यहाँ भनेर देखाउनु पऱ्यो नि होइन। त्यसले गर्दा चाहिँ अलिकति त्यस्तै छ भनौँ न अब नेपालमा होइन, जहाँ पनि त्यस्तै छ ग्रुपमा। अनि त्यसपछि ग्रुप पनि छुट्यो के कारणवश, किन भन्दाखेरि नेपालमा चाहिँ फाइनेन्सियली भनौँ न जे कुरा पनि होइन, अब त्यस्तो छैन नि त स्कोप यसमा यता अब अलिकति डान्सको लागि भनेर। अनि त्यसपछि सबै विदेश पनि गयो, कोही साथीहरू टुट्यो, त्यसपछि सोलो लागेँ म। अनि सोलो गर्दा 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 चाहिँ अनि अहिले चाहिँ सोलोमा चाहिँ राम्रो भइरहेछ भनौँ।
अहिले चाहिँ अहिलेको सिजनमा सहभागी हुँदाखेरि धेरैजसो गीतले चाहिँ कथावस्तु बोकेको छ जस्तो चाहिँ मैले चाहिँ महसुस गरेँ। के हो खासमा यो चाहिँ?
अब खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो हो, डान्स सबैले गर्ने हो होइन, एभ्रिबडी can dance होइन, हजुरले नै गर्न सक्नुहुन्छ, मैले सक्छु, सबले डान्स गर्छ कि, बट केही त डिफ्रेन्ट हुनु पऱ्यो त्यो पर्सनमा। त्यही हो, अब त्यही हो, सिम्पल वेमा भन्नुपर्दा चाहिँ सबले डान्स गर्छ होइन, बट मेरो चाहिँ अलिकति different kind of dance style भनौँ न, किनकि सबले पावरमा गर्छ, कसैले अलिकति भनौँ न एक्सप्रेसनमा गर्छ, मेरो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। म सकभर ट्राई पनि गर्छु डिफ्रेन्ट होस्, किन भन्दाखेरि मैले नेपालको लागि मात्र सोच्दिनँ, होइन, नेपालभन्दा बाहिरको मान्छे, किनकि मैले अब नेपालमा नाचिरहेको छु भने बाहिरको मान्छे पनि आएर मलाई नोटिस गरोस् कि ल यो मान्छेले चाहिँ केही डिफ्रेन्ट गरिरहेछ। अनि सेकेन्ड कुरा चाहिँ त्यो कथाहरूमा भन्नुपर्दा चाहिँ त्यो चिज चाहिँ मैले चाहिँ किन अलिक कनेक्ट भयौँ नि अडियन्ससँग होइन, केही चिज अब डान्स मात्रै गरेर भन्दा नि आफ्नो लागि भन्दा पनि अरूको लागि पनि नाचौँ नि भनेर चाहिँ अब त्यो चिज चाहिँ मैले कथाको रूपमा चाहिँ अरूलाई पनि सपोर्ट गरिरहेको जस्तै मैले एकचोटि आर्मीको गरेँ होइन, त्यो चाहिँ आर्मीहरूले डेडिकेट, किनकि खासै कुरो त हुँदैन नि त, अब सबै आएछ ब्याङबुङ नाचेछ त त्यो चाहिँ मैले आर्मीलाई डेडिकेट गरेँ। अनि त्यसपछि मेरो चाहिँ एउटा अलिकति भाइरल भएको चाहिँ त्यो एलजिबिटिक्यूको थियो है। एलजिबिटिक्यू भनेको चाहिँ हाम्रो गेहरूको भयो होइन, अब ट्रान्सजेन्डरहरू हुन्छ, तिनीहरूको लागि डेडिकेट गरेको थियो। अनि जस कतिजना कनेक्ट भए, कनेक्ट भएपछि मलाई अब विदेशबाट नै फोन आयो होइन, मलाई भोट पनि हाल्यो, अब कति हाल्यो त्यो चाहिँ भन्न मिल्दैन होइन, बट हाल्यो। हो त्यसरी चाहिँ कथालाई चाहिँ अरूलाई पनि सपोर्ट हुन्छ भने बाई not एकदम गर्छु र आगामी आउने दिनमा नै गर्छु अझै भनौँ।
त्यहाँ पुगिसकेपछि प्राप्त गरेको उपलब्धि के हो खास?
प्राप्त गरेको उपलब्धि भनेको चाहिँ रिस्पेक्ट मेन कुरा चाहिँ, जुन चाहिँ मलाई थिएन पहिला भनौँ न, रिस्पेक्ट भनेर एउटा आर्टिस्टलाई त्यस्तो रिस्पेक्ट हुँदैन, स्पेसली चाहिँ डान्सरहरूलाई चाहिँ खासै नेपालमा चाहिँ त्यस्तो हुँदैन होइन। अब किन भन्दाखेरि अब त्यस्तै छ होइन, अब त्यो भनिराख्नु नि पर्दैन। हजुरको थटमा चाहिँ डान्सर भनेपछि के आउँछ पहिला थट होइन, अब त्यही बुझ्नुहोस्। त्यही भएर चाहिँ मैले चाहिँ रिस्पेक्ट गेन गरेँ होइन। जो मान्छे पहिला मसँग ए त यस्तो भन्दा मान्छे आज आएर चाहिँ मैले ए बाबु तिमी यस्तो भएछौ होइन, अनि अब आफ्नै आफन्तहरूले चाहिँ इभन के गरिरहेको छौ विदेशी जाऊ तिमी यताउता गर भन्ने मान्छे अहिले होइन, तिमीले एउटा मात्रै छोरो भएर चाहिँ मतलब हाम्रो उसमा के भन्छ रिलेटिभमा एउटाले मात्रै जे भयो भने नाम गरिरहेको छ भने तिनीहरूले चाहिँ मलाई अहिले राम्रो भनिरहेको छ होइन। भनौँ न रिस्पेक्ट गेन गरेँ, अनि त्यसपछि अलिकति माया गेन गरेँ भनौँ, त्यही हो।
अनि त्यहाँ चाहिँ जजहरू छ नि, जजहरूले त्यहाँको चाहिँ जज अब निर्णायक मण्डलमा रहेकाहरूले गर्ने रेस्पोन्सहरू चाहिँ कस्तो हुँदो रहेछ खास तपाईँको अनुभूतिले के बतायो?
हजुर हजुर हजुर। यस्तो रिस्पोन्सहरू चाहिँ अब खतरनाकै हुन्छ, अब राम्रै आइरहेछ अहिलेसम्म चाहिँ, खै खै राम्रो राम्रो भइरहेछ। अनि त्यो माथि प्रियङ्का म्याम चाहिँ मेरो अब फेभरेट नै भयो होइन, अब सानैबाटै भनौँ न। अनि त्यसपछि कविता म्याम पनि अल्सो my favourite one, हाम्रो गम्भीर सर पनि। जस रिस्पोन्स राम्रो छ। अब कतिपयजनाले युट्युबमा आएर कमेन्ट गर्छ कि तिमीलाई अब जज गर्न आएन यो त्यो, बट यस्तो हुन्छ हरेक मान्छेको आफ्नो हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ होइन। सो त्यही हो, राम्रो गर्नु मलाई चाहिँ जहाँसम्म लाग्छ चाहिँ एज अ आर्टिस्ट भएर चाहिँ म चाहिँ के भन्छु भनेदेखि राम्रो छ जजमेन्ट। अब कतिपय कुराहरू हुन्छ तलमाथि हुन्छ, त्यो जसको पनि हुन्छ, मान्छे भएपछि त्यो सानोतिनो कुरा मिस्टेक हाम्रो पनि हुन्छ, हजुरसँग पनि हुन्छ होला होइन, त्यो माइनर मिस्टेकहरू हुन्छ। बट त्यही हो, लास्टमा चाहिँ के भन्छु भन्दाखेरि आफ्नो एउटा नेपाली सो छ भने we have to भनौँ न सपोर्ट गर्नु पऱ्यो, अरू बाहिरको भन्दा पनि आफ्नोलाई चाहिँ सपोर्ट गर्दाखेरि अलिक बेटर होला। किन भन्दाखेरि एट the and हामीलाई काम त नेपालमा गर्ने हो नि त होइन। अब हजुरले नै बाहिरको सोलाई सपोर्ट गऱ्यो भने त हामी पनि अब त बाहिर बाहिर जान्छौँ कि ल म अब इन्डिया जान्छु, म अब विदेशी जान्छु, त्यहीँ गएर म अब यो फिल्डमा लाग्छु भन्ने मतलब सोच्छु नि त मैले ओभियसली। अब नेपाली सोलाई नै हजुरले सपोर्ट गर्नुभयो भने त पछिको दिनमा त अनि म किन बाहिर जानु पऱ्यो होइन, म नेपालकै सोमा गर्छु नि भन्ने पनि हुन्छ नि त। हो त्यसैले गर्दा चाहिँ नेपालको सोलाई सपोर्ट गर्नुपर्छ, अनि मलाई पनि गर्नु होला अलिअलि धेरै, त्यही हो।
अब अहिले चाहिँ तपाईँ त्यो प्रतियोगिताको छैठौँ स्थानमा हुनुहुन्छ।
हजुर।
त्यहाँसम्म पुग्नका लागि त अब चान्चुने कुरा थिएन। त्यसमा कतिजना सहभागी थिए र चाहिँ तपाईँलाई चाहिँ त्यहाँसम्म पुग्नलाई जजहरू को भूमिका कतिको रह्यो? उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के विषय चाहिँ सबैभन्दा मन परेको जस्तो लाग्छ तपाईँलाई, त्यहाँसम्म उहाँहरूले लैजान सहयोग गरे?
सो स्टार्टिङ फेजमा चाहिँ अब धेरै थिए मान्छे होइन, अति राम्रो राम्रो मान्छेहरू थिए, डान्सर्सहरू आएको थिए। अनि त्यही हो, अब सबले मिहिनेत गरेको हुन्छ, कसैको कम हुन्छ कसैको थोरै हुन्छ होइन। अब मेरो सायद थोरै धेरै भयो होला म यहाँसम्म पुगेँ। अनि जजहरूले पनि जस राम्रो रेस्पोन्स गर्नुहुन्छ र अनि जजहरूले चाहिँ के मनपर्छ भन्दाखेरि चाहिँ खै अब मेन कुरा चाहिँ मलाई थाहा छैन, मलाई चाहिँ लाग्दैन त्यो कुरा होइन, किनकि म आफूले आफ्नो अब खै मलाई थाहा छैन, बट मैले जस्ट अरूको पोइन्ट अफ भ्यू भनिदिन्छु होइन, अब मलाई थाहा छैन, त्यो अलिक लाज लाग्दिन्छ कि त्यो कुरा भन्नै लाज लाग्दिन्छ कि यस्तो खै के मन परिदिन्छ मनै परिदिन्छ।
भन्नु न त, केही भन्नु।
अब मेन कुरा चाहिँ मेरो बेस्ट चाहिँ के छ भन्दाखेरि मेरो फ्लो छ होइन, डान्स गर्दाखेरि मेरो फ्लो अनि एक्सप्रेसन चाहिँ अलिकति बेटर छ, अरूभन्दा बेग्लै हुन्छ। अब त्यो हुन्छ भनौँ प्र्याक्टिस गरेपछि भयो। अनि त्यसपछि अनि स्माइल भन्छन् क्यारे होइन, मेबी राम्रो होला सायद होइन, मलाई चाहिँ खै खासै लाग्दैन। अनि स्माइल राम्रो छ। अनि त्यसपछि अब भनौँ न मान्छे राम्रो छु म, किन भन्दाखेरि म त माया बाँड्न आएको, सबलाई माया बाँडिरहेको छु। अनि अर्को कुरा चाहिँ म सबसँग राम्रोसँग बोलिदिन्छु क्या। अनि हरेक मान्छेलाई, त्यो सानो होस् या त्यो ठुलो होस् होइन, हाम्रो त्यहाँ सेटमा काम गर्ने झाडु लाउनेदेखि दिदीदेखि लिएर त्यहाँ माथि एकदम प्रड्युसरसम्म सबलाई म मायासँग बोलिदिन्छु, त्यही भएर पनि होला। अनि अर्को कुरा चाहिँ जजहरूले चाहिँ मेरो मन पराउने चाहिँ के कुरा भन्दाखेरि चाहिँ मैले सोचेर बोल्दिनँ क्या स्टेजमा, जस्तो कि मैले सिम्पथी गेन गर्दिनँ क्या। अब जस्तो हजुर मेरो नाम भिरेन श्रेष्ठ, मैले त यति दुःख पाएँ थियो, म त्यो चिज गर्दिनँ, खै किन गर्दिनँ, मलाई त्यो मन लाग्दैन कि। अनि प्यासपुस भनिदिन्छु कि। अब जस्तो अहिले भनिरहेको छु नि, खासमा त मैले अब डिसेन्ट भएर बोल्नुपर्ने कुरा हो यो, बट अब त्यही हो, मलाई चाहिँ के लाग्छ चाहिँ बी रियल जस्तो छ। किनकि अहिले अब हजुरले मलाई टिभीमा त सोझो भिरेन श्रेष्ठ कस्तो सोझो, लास्टमा भेट्दाखेरि चाहिँ अम्बो केटो त चिलमा, त्यो चिजले चाहिँ मलाई के लाग्छ पछि गएर त्यो मान्छेको आफ्नो मनपर्ने मान्छेहरू चाहिँ मन टुट्छ जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ म जजहरूसँग त्यस्तै छु कि, जस्तो म रियलमा छु होइन। म हजुर मेरो भिडियो पनि हेर्नुहोस् गएर होइन, म कसरी बोल्छु अरूभन्दा चाहिँ डिफ्रेन्टै हुन्छ। म आफ्नै अलिकति थोडा लिटल बिट स्ल्याङ, थोडा अलिकति स्ल्याङ भाषा जान्छ मेरो होइन, किन भन्दाखेरि म स्टार्टिङबाट इन्डिया बसेको, दार्जिलिङतिर बसेको, त्यही भएर चाहिँ अलिकति स्ल्याङ जान्छ ल्याङ्ग्वेज। अनि त्यो हो, म सोच्दिनँ कि बोल्नेमा। अनि जजले चाहिँ प्रायः जस्तो त्यही भन्नुहुन्छ, त्यही मनपर्छ कि you are a good hearted person भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यही हो, सायद त्यही मनपर्छ होला।